प्रश्न यो हुनुपर्ने हो कि मधेस केन्द्रित दलहरू कमजोर भए तापनि मधेसका मुद्दा किन जिउँदो छ र मधेसको मनोविज्ञान आज पनि आन्दोलनका लागि किन जुर्मुराइरहेको छ? यो कुरा जबसम्म हामी गर्दैनौँ, जो वर्चस्वशाली सत्ता छ ऊ आफूलाई बडो निश्चिन्त र सुख शैलीमा बिताउँछन्। आज मधेस आन्दोलनको वार्षिकीमा हामीले मधेस आन्दोलनका एजेन्डा के थियो, संविधानले कहाँनिर बेइमानी गर्यो, कहाँनिर उदारता गर्यो, संविधानमा लेखेर पनि के कुराहरू दिनबाट वञ्चित गर्यो, त्यसका बारेमा छलफल हुनुपर्थ्यो। मधेसको पोलिटिकल स्पेक्ट्रममा नेपालका सबै राजनीतिक दलहरू छन्। मतकै भार हेर्नु नि कुन दलहरूले बढी पाएका छन्, तर ती दलहरूले भुइँ तहमा मधेसको जुन मनोविज्ञान छन्, थारूको छ, राजवंशीको छ, सन्थालको छ, मुस्लिमको छ, ती कुराहरू किन उठाउन सकिरहेका छैनन्? उनीहरू नउठाएपछि र आज तपाईँले जसलाई भन्दै हुनुहुन्छ कि विभाजित भयो, कमजोर भयो, नयाँ मान्छे आउँछन्, नयाँ नारा आउँछन्।
सत्ता राजनीतिले ती दलहरूलाई चाहिँ जनतासम्म कमजोर बनाएको भन्ने आरोपहरू पनि लाग्ने गरेको छ, यसमा चाहिँ के तपाईँ सहमत हुनुहुन्छ?
हो, सत्ता नै पार्टी टुक्र्याउने काम गरेको छ। नेपालको सत्ताले कहिले मधेसी भर्सेस थारू गरेको छ, कहिले मधेसी भर्सेस मुस्लिम गराइदिएको छ र यिनीहरूमा आपसमा विभाजित गरेर आफू चाहिँ डाँडो पनि हातमा लिने गरेका छन्। जब यिनीहरू एउटा आन्दोलनबाट एउटा संरचना प्राप्त गर्छन्, एउटा शक्ति बन्न खोज्छन्, उनीहरूलाई चाहिँ विभिन्न प्रलोभनमा, दबावमा टुक्र्याउने काम गर्छन्। भर्खर भर्खर उपेन्द्रजीको पार्टी जुन टुक्रियो त्यो त सत्ताले टुक्र्याएको हो नि, त्यो त जगजाहेर भएको कुरा हो।
अब के मधेसवादी दलहरू चाहिँ विभाजन भएकै कारण मात्र मधेसको मुद्दा चाहिँ कमजोर भएको हो भन्न मिल्छ?
मधेसको मुद्दा ती कारणले मात्र कमजोर भएको छैनन्। जब राज्यको डाँडो लिनेहरूले त्यसको सम्बोधन गर्ने उचित व्यवस्थापन गर्दैनन्, न्याय दिने कोसिस गर्दैनन्। अहिले चाहिँ जसरी मधेसमा जाडोमा घुर ताप्ने गरिन्छन् अनि घुरको चाहिँ आगो सेलाउन लाग्दा माथि खरानी हुन्छन्, तर तल चाहिँ आगोको झिल्को जिउँदो हुन्छन्। कुनै एउटा लहर आयो भने फेरि चाहिँ झिल्को आगोको रूपमा आउन सक्छन्, आन्दोलनको रूपमा आउन सक्छन्। त्यसकारण मधेसका दलहरू कमजोर हुँदैमा न आन्दोलन कमजोर हुने हो न एजेन्डा कमजोर हुने हो। एउटा विषौनीमा आएर चाहिँ आन्दोलन थाकेको मात्रै हो। कालान्तरमा कुनै नयाँ नेतृत्व आउँछन्, आन्दोलन फेरि आउँछन्।
अब मधेसको राजनीतिले चाहिँ अबको दिनमा कस्तो मोड लिएला, तपाईँ के देख्नुहुन्छ?
काठमाडौँमाथि निर्भर छन्। काठमाडौँ जो आज पनि सङ्घीय संरचनामा ऊ एउटा सङ्घीय सरकार मात्र हुनुपर्ने हो, तर ऊ आफूलाई केन्द्रीय सरकारको रूपमा देखिराखेको छ। त्यो केन्द्रीकृत सरकारको मनोविज्ञान रहिरहेसम्म मधेस नेपाली राजनीतिको प्रयोगभूमि रहिरहन्छन्। नेपालमा विभिन्न शक्तिहरू, चाहे दक्षिण पश्चिमी शक्ति हुन् वा अतिवादी शक्तिहरू वा भू राजनीतिक क्रीडा गर्न मन पराउने शक्तिहरू, किनभने जनसङ्ख्या जहाँ हुन्छन् र जहाँ भेदभाव छ, असमानता छन्, गरिबी छन्, मानव सूचकाङ्कमा पछाडि छन्, राज्यमा पहुँच छैनन्, त्यहाँ चाहिँ विभिन्न शक्तिहरू आफ्नो स्पेस लिएर तनाव उत्पन्न गर्न खोज्छन्, अस्थिरता उत्पन्न गर्न खोज्छन्। काठमाडौँले बिर्सिराखेको के हो भने मधेस अस्थिर रहेसम्म, मधेसमा उकुस मुकुस रहेसम्म काठमाडौँको सत्ता पनि स्थिर रहँदैनन्।
पछिल्लो विकसित घटनाक्रम हेर्दा फेरि पनि मधेसवादी दलहरू चाहिँ एक ठाउँमा आउने प्रयास गरिरहेका छन्, के त्यो सम्भव छ?
उनीहरू त मर्ता क्या नै कर्ता हो, तर गाह्रो छ, किनभने यति इगो छ उहाँहरूको बिचमा, यति एक अर्काप्रतिको नफरत उहाँहरूमा भरिएको छ, यति तिक्तता छ, गाह्रो छ उहाँहरूलाई। तर भुइँ तहमा के छ भने मधेसमा एउटा ताजा स्टार्ट होस्, मधेसको मित्र शक्ति चाहियो, मसिहाहरू अब चाहिएनन्, मधेसलाई मित्र चाहिएको छ। मधेस मसिहाहरू आफू चाहिँ महानायक बन्न खोज्ने, म मुक्ति दिन्छु भन्ने मनोविज्ञानमा काम गर्छन्। मित्र शक्ति भनेको के हो भने तपाईँसँगै हामी सङ्घर्ष गर्छौँ, तपाईँसँगै सहयात्रा गर्छौँ, सुख दुःखका भरपर्दा मित्रहरू चाहिएको छ मधेसले चाहिँ।